likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमाझ हुनुहुन्छ गायक तथा सङ्गीतकार अनुप रेग्मी। धनुषा जिल्लाको खजुरी गाविसको मध्यम परिवारमा जन्मिनु भएको, चञ्चली स्वभावको, सानै छँदा आमा गुमाउनु परेको, सम्पूर्ण जिम्मेवारी बुबाले नै वहन गर्नुभएको, सङ्गीतप्रति धेरै रुचि भएको, विभिन्न अग्रज कलाकारहरूको गीत गाउँदै गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै त्यही रुचिले गर्दा काठमाडौँ आएर धेरै सङ्घर्ष गर्दै आज सफल सङ्गीतकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष सफलता उहाँको आफ्नै शब्दमा।
नमस्कार, म गायक तथा सङ्गीतकार अनुप कुमार रेग्मी। मेरो बाल्यकाल जनकपुर अञ्चल, धनुषा जिल्ला, खजुरी गाविसमा मेरो जन्म भएको हो। 2035 सालमा मेरो जन्म भएको हो। मेरो बाल्यकालमा म अलिकति चञ्चले स्वभावको थिएँ। एकदमै अब दाजुभाइहरूसँग पनि झगडा गर्ने, सबैसँग अब त्यो म एउटा मै हुँ भन्ने टाइपको एउटा त्यो केटाकेटीदेखि नै व्यवहार मेरो त्यस्तो थियो। र त्यस पछाडि म मेरो शिक्षा धनुषा जिल्लाकै खजुरी गाउँकै श्री केएसएचएसबी मावि खजुरीमा शिक्षा ग्रहण गरेँ। र मेरो बुवा स्वर्गीय जगदीश प्रसाद रेग्मी र आमाको नाउँ स्वर्गीय गौरीदेवी रेग्मी हो। मेरो आमा म जन्मेको 2 वर्ष, म 2.5 वर्ष छँदाखेरि आमाको मृत्यु भयो। त्यहाँ पछाडि मेरो बुवा प्रहरीमा जागिरे हुनुहुन्थ्यो र त्यही सिलसिलामा म बुवासँग पनि कति जता जानुहुन्थ्यो त्यतै गइरहन्थेँ। र त्यसपछि म्यारिज गर्नु भएन। त्यस पछाडि बुवाले म्यारिज नगरेपछि उहाँले नै हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। र एउटा प्रहरीको जागिर हुँदाहुँदै पनि अब घरमा अलिकति म मध्यमवर्गीय परिवारको मान्छे हुँ र घरमा त्यही पनि एउटा प्रहरीमा जागिर हुनुहुन्थ्यो। हाम्रो अब सबैजना त्यहाँ गाउँलेहरूको एउटा गाउँले परिवेश थियो, सबैजनाले माया गर्नुहुन्थ्यो, एउटा आमा नभएको भनेर एउटा माया सबैमा श्रद्धा हुन्थ्यो र सबैजनाको एउटा उसले गर्दाखेरि र एउटा मेरो काकी आमा हुनुहुन्थ्यो, मेरो बुवाको भाइ, उहाँ पनि हुनुहुन्थ्यो। उहाँले पनि सबैजना मिलेर मलाई हुर्काउनु भयो। हामी तिन दाजुभाइ छौँ। तिन दाजुभाइमा तिनैजनालाई हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। त्यसपछि बुवा प्रहरीको कामले बाहिर नै हुनुहुन्थ्यो, धेरै जसो बाहिर नै बसी गइराख्नुहुन्थ्यो। र मैले चाहिँ शिक्षा ग्रहण गरेँ। एसएलसीसम्मको शिक्षा मैले श्री केएसएचएसबी मावि खजुरीबाट एसएलसीसम्मको शिक्षा ग्रहण गरेँ। त्यहाँ पछाडि त्यो बिचमा मैले अब त्यो सुरुदेखि नै मेरो इन्ट्रेस्ट एकदमै गीत गाउनेतिर धेरै नै इन्ट्रेस्ट थियो। र गीत गाउँदा गाउँदा म के गर्थेँ भने जहिले पनि स्कुल जानुभन्दा पनि बढी यो गीतमा इन्ट्रेस्ट भएको हुनाले धेरै जसो म गीत गाएरै बसिरहन्थेँ। अनि घरमा कुर्सी हुन्थ्यो, कुर्सी ठोकेर कहिले तबला के अरे खाट हुन्थ्यो, खाटलाई ठोकेर त्यसै गरी गीत गाउँथेँ। धेरै जसो म उदित नारायण झाको गीतहरू, कुमार सानुको, मोहम्मद रफीहरूको गीतहरू गाइरहन्थेँ। अब किनभने मेरो तराई बेल्टमा अलिकति जन्मेको हुर्केको हुनाले बढी त्यताबाट प्रभावित भएर त्यसकारण धेरै जसो गरी मैले त्यस्तै उदित नारायण झाको, कुमार सानुको त्यस्तो त्यस्तो गीतहरू गाइरहन्थेँ। अनि गाउँदा गाउँदै कतिचोटि त बुवाले मलाई धेरै गाली गर्नुहुन्थ्यो, तैँले पढ्न सक्दैनस्, त्यो पढ्नु छैन, खालि गीत मात्रै गाएर कहाँबाट हुन्छ, पढ्नु पऱ्यो भनेर धम्क्याउनुहुन्थ्यो। तर मेरो एउटा के भने एउटा गायक बन्छु म, एउटा सिङ्गर नै हुन्छु भनेर मेरो एकदमै भित्रदेखि नै भावना थियो। र तर बुवाले चाहिँ नि पछि पछि आएर अब यसले चाहिँ नि पढेर भन्दा पनि गानै गाएर खाला जस्तो छ भनेर बुवालाई पनि पछि फिल हुँदै आयो। र कतिचोटि स्कुल जा भनेर भन्दाखेरि पनि अब स्कुलमा जाँदाखेरि पनि अब पढ्न बढ्दा पनि बढी तपाईँको गाना गाउनै इन्ट्रेस्ट लाग्ने बढी। अनि स्कुलको प्रोग्रामहरूमा पनि गाउँथेँ र त्यहाँबाट अब प्रोग्रामहरू गर्दा गर्दै पनि त्यहाँबाट पुरस्कारहरू पनि लिएँ मैले। स्कुलको प्रोग्रामबाट पुरस्कारहरू पाएँ, आफूलाई अझ खुसी लाग्थ्यो। अनि त्यसै गरी गाउँदा गाउँदै त्यो उसमा कुर्सी र ऊ ठटाउँदा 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 के भयो भने एकचोटि संयोगले एउटा कुर्सी नै भाँचियो। त्यो गाउँदा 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 गर्दा गर्दा त्यो कुर्सी नै भाँचियो। कुर्सी भाँचे पछाडि अनि त्यो बुवाले के गर्नु, मलाई आएर गाली गर्नु, आएर गाली गर्नुभयो, एउटा कुर्सी नै तैँले भाँचिस्, गीत गाउँदा गाउँदै तैँले एउटा कुर्सी नै भाँच्दिस् भनेर कराउनु भयो मलाई। अनि कराएपछि मैले भने अब मेरो इन्ट्रेस्ट एकदमै पुरा, म गानै गाउँछु भनेर, म सङ्गीतमै लाग्छु, म एउटा गायकै बन्छु भनेर मेरो सुरुदेखिको लक्ष्य थियो। र त्यस पछाडि बिस्तारै बिस्तारै अब गाउँको माहौल, त्यहाँ शिक्षा आर्जन गरेँ। शिक्षा आर्जन गरिसकेपछि एसएलसीसम्मको एउटा पढाइ क्लियर गरिसके पछाडि अब त्यहाँको इन्भाइरोमेन्टले भन्दा पनि मेरो दाईहरू सबैजना काठमाडौँ आउनुभयो। काठमाडौँ आइसके पछाडि अब काठमाडौँमै यसलाई पनि पठाउनु पऱ्यो, यहाँ बसेपछि अब पढ्दैन, गीत गाएर बस्छ, यता गर्छ उता गर्छ। तर मलाई चाहिँ सपोर्ट गर्ने दाईहरूले चाहिँ धेरै सपोर्ट गर्ने, यो गाना सङ्गीतमा लागेको छ, गाना गाउनु खोजेको छ, यसलाई सङ्गीतमै लाग्न दिनुपर्छ भनेर दाईहरूले धेरै सपोर्ट गर्ने। तर बुवाले चाहिँ नि अब यो गाना गाएर बिग्रिन्छ कि यता हुन्छ कि उता, गाना गाउन सब भनेर गाली गरिराख्नुहुन्थ्यो। तर पछि पछि अब त्यस पछाडि म त्यहाँको पढाइ लगभग लगभग सिद्ध्याइसकेपछि, एसएलसीसम्मको पढाइ सिद्ध्याइसके पछाडि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि त्यस पछाडि काठमाडौँ आएर मैले मेरो दाईसँग म सँगै बसेँ। दाईसँग बस्दाखेरि अनि दाईले के गर्नुभयो भनेदेखि मलाई सङ्गीतमा एकदमै लागेको छ, यो एकदमै बौला पाराले नै सङ्गीतमा लागेको छ भनेर उहाँले मलाई एउटा इन्स्टिच्युटमा डोरेमी सङ्गीत पाठशालामा गएर उहाँले मलाई नाउँ लेखाउनु भयो र त्यो डोरेमी सङ्गीत पाठशालामा गएर मैले श्री गुरुदेव कामतसँग 5-6 वर्षको साङ्गीतिक अनुभव लिएँ। त्यस पछाडि त्यो सङ्गीत पनि सिक्थेँ, सङ्गीत पनि सिक्दै अनि नेपाल कमर्स क्याम्पस मिन भवनमा मैले कमर्सको शिक्षा आइकम त्यहाँबाट पनि गरेँ। अनि त्यस पछाडि सङ्गीतमा पनि लागेको छु अनि एउटा क्लास पनि गरिरहेको छु, एउटा पढाइलाई पनि निरन्तरता दिइरहेको छु, यता सङ्गीतलाई पनि निरन्तरता दिइरहेको छु। त्यही उसमा जाँदा जाँदै मैले एकचोटि उसमा एउटा पसल पनि एउटा खोलेँ। मैले एउटा क्यासेटको एउटा पसल, यो सङ्गीतमै लागेको छु भनेर एउटा क्यासेट मैले यो कुमारी हल को छेउमा एउटा सानो एउटा उसमा चाहिँ एउटा क्यासेट पसल खोलेँ। त्यो क्यासेट पसलमा बस्दा बस्दै त्यहाँ क्यासेटहरू पनि बिक्री गर्थेँ, गरिरहन्थेँ। त्यस पछाडि बिस्तारै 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 जाँदाखेरि मैले अब केही होइन, अब दाईसँगहरू पनि कतिन्जेल उ गरौँ, अब म पनि एउटा केही काम गर्छु भनेर त्यस पछाडि मैले एउटा मास्टर रेकर्डिङ इन्डस्ट्रिजमा मैले एउटा मार्केटिङको हिसाबले काम पाएँ। अब यो सङ्गीतमा लगाव छ, धेरै नै सङ्गीतमा लगाव छ भनेर अनि दाईहरूले पनि अब कहाँ जागिर खाने भन्दाखेरि अब यसलाई म्युजिककै पार्टमै एउटा जागिर लगाइदिनु पऱ्यो भनेर मैले मास्टर रेकर्डिङ इन्डस्ट्रिजमा चाहिँ नि काम पाएँ, मार्केटिङमा काम गरेँ। बिस्तारै बिस्तारै त्यहाँनिर अनेकौँ एल्बमहरू गरियो होइन, अब धेरै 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 एल्बमहरू गरियो त्यहाँ बसेर। अनि त्यो हुँदाखेरि तर मलाई चाहिँ नि के भने एउटा गीत गर्छु, म आफू एउटा गीत गाउँछु भनेर एउटा भित्रैदेखि चाहना भइरहेको थियो। तर के भने म मध्यम वर्गको मान्छे, अनि त्यस पछाडि अब कसरी गर्ने त यो गाना, कसरी अब मैले कसरी गाउन सक्छु त, अब एउटा एल्बम निकाल्नलाई त केही नभए पनि अलिकति पैसा लाग्छ, अब पैसा कहाँबाट ल्याउने, अब मध्यमवर्गीको, अब बुवाले घरबाट दिनुहुन्न, अब कसरी एल्बम गर्ने त भनेर भनिसके पछाडि अनि यही सिलसिलामा जाँदा जाँदै मैले 2060 सालमा मेरो बुवाको निधन भयो। 2060 सालमा मेरो बुवाको निधन हुँदाखेरि म त्यही 24-25 वर्षको थिएँ त्यही बेला। त्यस पछाडि बुवा पनि हुनुहुन्थेन, अब आमा पनि हुनुहुन्थेन। अनि त्यस पछाडि धेरै नै सङ्घर्ष गरियो, काठमाडौँ बसियो, सङ्घर्ष गरियो। सङ्घर्ष गर्दा गर्दै तपाईँको यतिसम्म सङ्घर्ष गरियो कि अब कोठा लिएर बसिन्थ्यो। कहिलेकाहीँ अब बुवा हुनुहुन्थेन, नभएको बेलामा हामीलाई खानलाई पनि धौधौ पर्ने अवस्था थियो, तलब थोरै थियो होइन। त्यसपछि दाईको तलब अलिक कम आउँथ्यो, मेरो दुईजना दाजुभाइको तलब गरेर एउटा जीविका चलाइरहेको थियौँ। त्यसरी गर्दा गर्दा अनि मेरो भाइ चाहिँ नि विदेश गयो। विदेश गइसकेपछि अब दाईको धेरै नै यो एल्बम गर्ने भनेर धेरै नै लगाव छ, एउटा एल्बम चाहिँ नि दाईलाई गरिदिनुपर्छ, केही गरी गर्छ कि दाईले भनेर मलाई भाइले चाहिँ नि धेरै सपोर्ट गर्यो होइन। अनि भाइले के गर्यो भने दाई अब एउटा एल्बम चाहिँ नि गरौँ, एउटा एल्बम गरौँ, त्यो एल्बम गर्दाखेरि चाहिँ नि अलिकति केही सपोर्ट हुन्छ कि भनेर त्यही बेला म मास्टर रेकर्डिङ इन्डस्ट्रिजमै काम गरिरहेको थिएँ। अनि भाइले आफू बाहिर गएर कमाएर मलाई पैसा पठाउँथ्यो। अनि पैसा पठाउँदाखेरि अनि अब भाइले पनि दुःख गरेको छ, उसको पैसा मैले किन चलाइदिउँ भनेर मलाई आफूलाई भावना लाग्थ्यो। तर उसले चाहिँ धेरै प्रेसर दिइसकेपछि अब यो एल्बम त्यति चल्दैन, एल्बमहरू त्यति बिक्री हुँदैन, अब यसबाट कताबाट कमाउने, उसलाई कसरी दिने, भोलि अब राम्रो चलिदियो भने त म हिट हुँला, नचलिदियो भने भाइको पैसा डुब्छ भनेर मैले पनि अब धेरै सोच विचार गरेर बल्ल बल्ल दुःख गर्न गएको छ। अब बुवा हुनुहुन्न अनि आमा पनि हुनुहुन्न, अनि के गरेर गर्ने भनेर मेरो एउटा सोचाइ आएर पछि भाइले चाहिँ नि होइन दाइ गर्नैपर्छ, जसरी हुन्छ एउटा एल्बम चाहिँ नि गर्नैपर्छ भनेर सर्वप्रथम मैले त्यो एल्बम सुरुवात गर्न खोजेँ। अनि त्यसपछि म मास्टर रेकर्डिङमै जब गर्दै थिएँ र त्यहाँ पछाडि बिस्तारै त्यो एल्बमको कार्यमा लागेँ, एल्बम गर्ने सुरसार गर्ने। र एउटा गीत लिएर म शिलाबहादुर दाई, शिलाबहादुर मोक्तान दाईकोमा गएँ र एउटा गीत उहाँसँग गराएँ। गराइसके पछाडि त्यस पछाडि न्यू बज्राचार्य जुन डोरेमी सङ्गीतमै हुनुहुन्थ्यो उहाँलाई मैले रिक्वेस्ट गरेँ, सर मेरो यस्तो छ, यस्तो कारणले गर्दा त्यस रिक्वेस्ट गर्दाखेरि उहाँले हुन्छ अनुप एउटा गीत गर नि त भनेर उहाँले पनि सल्लाह दिनुभयो। अनि न्यू बज्राचार्य सरसँग एउटा गीत गरेँ, त्यस पछाडि सुरेश दाईसँग गरेँ। त्यही बिचमा मैले ठ्याक्कै हुँदाहुँदै ठ्याक्क आलोक श्री दाईसँग मेरो भेटघाट भयो। त्यो एल्बम गर्ने सिलसिलामा मेरो आलोक श्री दाईसँग भेटघाट भयो, वरिष्ठ सङ्गीतकार आलोक श्रीसँग। त्यस पछाडि ठ्याक्कै त्यो बेलामा मैले के गरेको थिएँ भने मास्टर रेकर्डिङबाट जागिर छोडिसकेको थिएँ, मास्टर रेकर्डिङको जागिर छोडिसकेको थिएँ। अनि त्यही सिलसिलामा यो एल्बमकै सिलसिलामा जाँदा ठ्याक्कै आलोक श्री दाईसँग भेट हुँदाखेरि आलोक दाईले बाबु अब एउटा गीत गर्छु भनेर उहाँलाई मैले दिएँ र उहाँले एउटा गीत गरिदिनु भयो, रापत्तिको किनारामा, रमेश क्षितिजको शब्द र वरिष्ठ सङ्गीतकार आलोक श्रीको सङ्गीतमा एउटा गीत थियो। म हजुरलाई अलिकति टुक्रा गाएर सुनाउँछु। रापत्तिको किनारामा सुन गाभा फुल फुल्यो, रापत्तिको किनारामा सुन गाभा फुल फुल्यो, तिमीसँग भेट भो माया जिन्दगीको अर्थ खुल्यो। यो एउटा गाना मैले आलोक दाईसँग गरेँ। गरिसके पछाडि त्यही सिलसिलामा आउँदाखेरि आलोक दाईले तिमी के गर्छौ बाबु, के गरिरहेछौ भनेर मलाई सोध्नुभयो। अनि दाई म मास्टर रेकर्डिङ इन्डस्ट्रिजमा मैले 7-8 वर्ष मैले कार्य गरेको हो, म त्यहाँ काम गरेको थिएँ भनेपछि ओहो तिमी त म्युजिक फिल्डमै काम गर्दो रहेछौ भनेर भन्नुभयो। अँ दाई मैले सुरुदेखि नै अब यो म्युजिक फिल्डमै छु, म अहिलेसम्म पनि निरन्तरता म्युजिक फिल्डमै गरिरहेको छु र अब एल्बम गर्छु भनेर दाईसँग म आएको हो भनेर भन्दाखेरि ए बाबु तिमीले त्यसो भए ठिकै छ, अब तिमी म्युजिक फिल्डमै छौ, मास्टर रेकर्डिङमा तिमीले काम गरेको, तिमीलाई धेरै अनुभव पनि छ, त्यस कारणले अब मेरो सुरताल म्युजिक र गुन्जन इन्टरटेनमेन्ट त्यो कम्पनीमा आएर तिमीले यसो हेर्देऊ न भन्नुभयो। अनि त्यही बेलासम्म म मास्टर रेकर्डिङमा हजुरको एज अ मार्केटिङ म्यानेजर भएर काम गरिरहेको थिएँ। त्यस पछाडि ठ्याक्कै आएर म यता सुरताल म्युजिकमा आलोक दाईले अफर गर्नुभयो। त्यो गरिसके पछाडि म ठ्याक्कै उता मास्टर रेकर्डिङको काम पनि मैले छोडिसकेको थिएँ। त्यही बिचमा आएर अनिखेरि यता काम गर्दा गर्दै अनि के भन्नु भने अब तिम्रो एल्बम तयारीमा छौ बाबु, अब कतिवटा गीत भयो भनेर भने 5वटा गीत त सिद्धिसक्यो दाइ, अब एउटा गीत अझ थपौँ भनेर भन्दा दुईवटा पहिलेको गीत पनि थियो र 6, 7, 8वटा गीत गरेँ मैले त्यो एल्बममा। र लास्टमा गएर आलोक दाईले दुईवटा गीत अझ थपिदिनु भयो। त्यो दुईवटा गीत थप्दाखेरि माया चन्द्रमोहनी तिम्रो त्यो रूपै मोहनी श्रेय भन्ने एल्बम त्यो निकालेको थिएँ। त्यो गाना चाहिँ नि त्यसको भिडियो पनि भयो र त्यो गाना हाम्रो आलोक दाईको सङ्गीतमा आयो र त्यो राम्रोसँग चलिदियो, राम्रो व्यापार पनि भयो, त्यसले अब राम्रो मार्केट पनि लियो, त्यो गाना पनि चल्यो। त्यस पछाडि मैले पहिलोचोटि निकालेको श्रेय एल्बम, श्रेय एल्बम निकालिसके पछाडि मलाई अब घरबाट त अब दाजुभाइहरू हुनुहुन्थ्यो, दाजुभाइहरूबाट त धेरै सपोर्ट पाइ नै रहेको थिएँ। अनि त्यस पछाडि अब त्यो एल्बम निस्कियो, निस्किँदाखेरि म गुन्जन इन्टरटेनमेन्टमा आइसकेको थिएँ। गुन्जन इन्टरटेनमेन्ट र सुरताल म्युजिकमा एज अ मार्केटिङ म्यानेजर भएर मैले काम सुरु गरेँ। काम सुरु गरिसके पछाडि त्यही गुन्जन इन्टरटेनमेन्टकै प्रस्तुति भनेर मैले श्रेय एल्बम पहिलोपटक मेरो एल्बम बजारमा ल्याएँ। ल्याइसके पछाडि त्यस पछाडि अब गुन्जन इन्टरटेनमेन्टमा काम गर्दा गर्दै सहकार्य गर्दा गर्दै आलोक दाईसँग पनि अब धेरै कुरा सिकियो, धेरै कुरा जान्न पाइयो होइन, अब धेरै कुराहरू जानकारी पनि भयो। त्यस पछाडि मैले के गरेँ भने अब आफै एउटा सङ्गीत गरेर एउटा एल्बम गर्नु पर्यो भनेर त्यस पछाडि एउटा एल्बम गर्ने भनेर गीतकार सुभाष गौतमको होल लिरिक्समा एउटा एल्बम गर्ने एउटा निर्णय गरेँ। निर्णय गरिसके पछाडि एउटा मेरो भाइ थियो, सञ्जीव झा भन्ने भाइ छ, उसले चाहिँ नि दाइ म सपोर्ट गर्छु हजुरलाई, एउटा गाना गर्नु पर्यो भनेर भन्यो। मेरो भाइको साथी सञ्जीव झा भन्ने, उसले चाहिँ नि के भन्यो भने दाइ अब म एउटा एल्बम गर्नु पर्यो तपाईँले, अब त्यसमा म तपाईँलाई एकदम सपोर्ट गर्छु भनेर त्यो भाइले मलाई सपोर्ट गर्यो त्यसमा। त्यो एल्बम अनि सेकेन्ड एल्बम मैले अनि बानेश्वरमा बस्थेँ। बानेश्वरमा बस्दाखेरि त्यो भाइ पनि सधैँ आइराख्ने, अनि आयो, दाइ अब तपाईँ हामी बसेर सँगै बसेर कम्पोज गरौँ। सुभाष गौतम दाई पनि हुनुहुन्थ्यो, सुभाष गौतम दाई पनि आउनुहुन्थ्यो। अनि ल कम्पोज गरौँ न भनेर भने पछाडि अनि कम्पोज गर्न बसिन्थ्यो। बसिए पछाडि अनिखेरि त्यो गीतको 6-7वटा गीत त्यसपछि तयार पार्यौँ। तयार पारिसके पछाडि त्यो गीत धेरै पछाडिसम्म पनि निस्किन पाएको थिएन, मेरो आफ्नै सङ्गीतमा थियो। त्यसमा एउटा गीत थियो हजुरको, सपनामा उसलाई देख्दा मेरो यो आँखा रसायो, सपनामा उसलाई देख्दा मेरो यो आँखा रसायो, आँखा खोली उसलाई हेर्दा मेरो त होसै हरायो, सपनामा उसलाई देख्दा मेरो यो आँखा रसायो। यो मेरै कम्पोजिसनमा गीतकार हाम्रो सुभाष गौतम दाईको लिरिक्समा मैले यो कम्पोजिसन गरेँ। त्यस पछाडि त्यो अलिकति पेन्डिङ नै भइरहेको थियो। त्यो एल्बम पेन्डिङ हुँदा हुँदा बिचमा गएर पछि एउटा गानाको भिडियो भयो, त्यो मेरी दिल कुमारी भन्ने एउटा टाइटल ट्र्याक छ। मुसुक्क मुस्काउँछे मोहनी लगाउँछे, सनक्कै सन्किन्छे गमक्कै गम्किन्छे, उसले भनेको नभए फनक्कै फन्किन्छे, मेरी दिल कुमारी मेरी दिल कुमारी, मेरी दिल कुमारी मेरी दिल कुमारी भन्ने यो गाना मैले त्यसपछि गरेँ। यो गानाको पनि म्युजिक भिडियो निस्क्यो र अहिले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो गीत अहिले आइरहेको छ युट्युबमा, अनुप रेग्मी सर्च गर्नुभयो भने त्यहाँबाट गीत हेर्न सक्नुहुन्छ। र सपनामा उसलाई देख्दाको पनि भिडियो भइसक्यो, त्यो पनि हजुरले युट्युबमा हेर्न सक्नुहुनेछ। त्यस पछाडि आएर यो दुईवटा गीतहरू रिलिज गरेँ। त्यस पछाडि गर्दा गर्दै अनि त्यो श्रेया एल्बम गर्दाखेरि एउटा गाना चाहिँ नि हजुरको त्यो रापतीको किनारामा भन्ने जुन गाना छ, त्यो गाना चाहिँ नि हाम्रो विशाल विष्टले एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो, AK-47 भन्ने फिल्म बनाउँदै हुनुहुन्थ्यो। त्यो फिल्ममा चाहिँ नि त्यो गाना उहाँले लिएर जानुभयो, म यो गाना चाहिँ नि म आफ्नो फिल्ममा हाल्छु भनेर त्यो गाना चाहिँ नि यो रापतीको किनारामा उहाँले लिएर जानुभयो। त्यसै गरी अनि सेकेन्ड एल्बम जुन मेरो कम्पोजिसनमा निकालेँ मैले, त्यो एल्बम निकाल्दाखेरि दुईवटा गीतको भिडियो भयो। त्यस पछाडि अहिले एउटा गीत छ हजुरको, त्यो मलाई पनि एकदमै मनपर्ने गीत हो, नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो, फर्केर कसलाई खोज्दैछौ तिमी, छुटेपछि त छुट्यो छुट्यो। यो हाम्रो गीतकार सुभाष दाईकै लिरिक्स हो र त्यो मैले गाएको छु। त्यसको पनि अहिले भिडियो हुन लागेको छ, अब सुरु गर्दैछौँ त्यो भिडियोको पनि। त्यस पछाडि यो एल्बमको अब लगभग लगभग 3वटा भिडियो छ। अब उसले चाहिँ नि मैले अहिले यो एल्बम चाहिँ लन्च नै गरिसकेको छैन, तर दुईवटा भिडियो चाहिँ नि अहिले युट्युबमा चाहिँ नि हालिसकेको छ, लन्च चाहिँ नि गरि नै सकेको छैन होइन। दुईवटा गीत चाहिँ नि हालिसकेको छ। अनि त्यही क्रममा मैले अनि के गरेँ भने म्युजिक गर्दै गएँ। अनि म्युजिक गर्ने सिलसिलामा अनि मेरो एकजना मित्र हुनुहुन्छ अमेरिकामा, धनेन्द्र रसाइली, उहाँले मलाई एउटा गीत पठाउनु भयो, अनुपजी तपाईँले एउटा गीत गरिदिनुहोस् भनेर, सङ्गीत हालिदिनुहोस् भनेर मलाई एउटा गीत पठाउनु भयो। त्यो गीत पठाउँदाखेरि अनि मैले त्यो गीतलाई कम्पोजिसन गरेँ। कम्पोजिसन गरिसके पछाडि मैले त्यो गीत रेकर्डिङ गर्ने सिलसिलामा अनि कसलाई दिने, दुईवटा मेल र फिमेल भोइस थियो। अनि त्यसमा मैले एउटा गीत गाएँ। अनि त्यस पछाडि फिमेल भोइसमा चाहिँ नि प्रविशा अधिकारीले गाएको थियो। त्यो गीत थियो हजुरको, फुलेको फुल ओइलिन्छ कान्छी, माया नै माया दिउँला, टाढाको जुन होइन है तिमीलाई, ज्यानै सुम्पिदिउँला हो, फुलेको फुल ओइलिन्छ कान्छी, माया नै माया दिउँला। यो गाना गरेँ मैले। त्यसपछि प्रविशा अधिकारीसँग मेरै कम्पोजिसनमा, मेरो भोइस र प्रविशा अधिकारीको भोइसमा यो गीत रेकर्ड भयो। त्यो रेकर्डिङ अहिले उहाँहरूले अब धनेन्द्र रसाइलीजीले अमेरिकामा फिल्म बनाउँदै हुनुहुन्छ, त्यो फिल्ममा एड गर्दै हुनुहुन्छ। त्यो फिल्मको गाना हो। उहाँले अमेरिकामै सुटिङ गरेर एउटा फिल्म बनाउँदै हुनुहुन्छ। त्यो फिल्मको लागि उहाँले गीत गरिदिनु भन्नुभयो र त्यो गीत मैले गरेँ। त्यस पछाडि त्यो गानाहरू गर्ने सिलसिलामा गर्दा गर्दै त्यस पछाडि हाम्रो विशाल विष्टले एउटा फिल्म बनाउने भनेर कुरा आयो र फिल्म बनाउने कुरा आउँदाखेरि उहाँले गीत गर्न दिनुभयो। त्यो गीतको रेकर्डिङ पनि मैले स्टार्ट गरेँ। त्यही बेला गाना कसलाई गाउन दिने भन्दाखेरि अन्जु पन्तलाई दिने भनेर कुरा आयो। अनि त्यस पछाडि एउटा गीत मैले गरेँ, त्यो मेरै कम्पोजिसनमा अन्जु पन्तले र मैले गाएको छु त्यो गाना। त्यो पनि हल्का हजुरलाई सुनाउँछु म। हे आएको छु आज म त गाउनै रमाउन, दाजुभाइ दिदी बहिनी सबलाई हँसाउन, मेरो नाउँ हो हो टिकाराम, टिका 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 टिकाराम। यो गाना गरेँ मैले। त्यसपछि कम्पोजिसन गरेँ। त्यस पछाडि गर्दै गर्दै अनि अरू अरू गीत आयो। त्यसै गरी मैले एउटा अब त्यही फिल्मको गानाहरू अहिले 3वटा गीत मैले गर्दैछु। अब अहिले अब त्यो 3वटा गीत गर्दैछु र अब यो गीत फाइनल भइसकेको छ। अब एउटा राष्ट्रिय गीत जस्तो एउटा राष्ट्रिय गीत छ एउटा, त्यस पछाडि अर्को एउटा डुएट सङ छ। त्यो अहिले 3वटा फिल्मको त्यो गानाहरू गर्दैछु। त्यस पछाडि अहिले एउटा भजन एल्बम मेरो ज्वाइँ हुनुहुन्छ अमेरिकामा, अर्को ज्वाइँ हुनुहुन्छ एदिन गजमेर, उहाँले एउटा भजन एल्बमको कुरा ल्याउनु भयो। दाइ एउटा एल्बम गरौँ भनेर भन्नुभयो र उहाँको भजन एल्बमको सम्पूर्ण कार्य मैले गरेँ। र त्यो एल्बममा एउटा त्यो भजन एल्बममा भर्खरै लन्च भएको छ त्यो एल्बम, र त्यसमा मैले एउटा गाना गाएको छु। त्यसमा दाइ रामकृष्ण ढकाल दाइले गाउनुभएको छ, मैले गाएको छु, कर्मा शेर्पाले गाएको छ। त्यसै गरी सबैजना अब जोनिसा पौडेल सबैजनाले गाएको छ। अनि त्यो भजनको कुरा आएर त्यो भजन एल्बममा मैले एउटा गीत गाएँ र त्यो सम्पूर्ण कार्य पनि मैले नै गरेँ। त्यसै गरी अब त्यस पछाडि उहाँले के भन्नुभयो भने एउटा सोलो एल्बम गरौँ दाजु भन्नुभयो। उहाँ मेरो ज्वाइँ हुनुहुन्छ, सोलो एल्बम गरौँ भन्नुभयो। अनि त्यस पछाडि मैले एउटा सोलो एल्बम गरौँ ल ठिक छ भनेर अनि उहाँले कम्पोजिसन र उहाँको कम्पोजिसनमा र उहाँको लिरिक्समा भोइस मेरो एउटा थर्ड एल्बम, अब मेरो थर्ड एल्बम गर्दैछु उहाँको कम्पोजिसन र लिरिक्समा। त्यस पछाडि अब त्यसको कार्यमा सुरुवात गरिरहेको छु, त्यसको काम कार्य स्टार्ट गर्दैछु। र त्यसै प्रकारले अर्को फेरि हाम्रो अमेरिकामै बसोबास गर्नुहुने कर्णवीर हुनुहुन्छ, कर्णवीर, उहाँलाई कर्णवीर भनेर चिनिन्छ होइन। उहाँ कर्णवीरको गीतको सम्पूर्ण म्युजिक कम्पोज चाहिँ मैले गर्दैछु। अनि त्यसको लिरिक्स चाहिँ हाम्रो एदिन गजमेर जुन मेरो ज्वाइँ हुनुहुन्छ उहाँकै लिरिक्समा कर्णवीरले एउटा मेरो कम्पोजिसनमा एउटा गीत गर्दै हुनुहुन्छ। अनि यही सिलसिलामा हाम्रो एउटा भाइ आउनुभएको थियो, गुन्जन इन्टरटेनमेन्टकै उहाँ एकदम स्टुडियोको इन्चार्ज हुनुहुन्छ, उहाँको नाउँ हो चिरञ्जीवी भण्डारी। बुटवलबाट आउनुभयो, दाइ एउटा गीत गर्नु पर्यो भन्नुभयो। अनि उहाँले मलाई विश्वास गर्नुभयो, दाइ म एउटा गीत हजुरले एकदम फास्ट बिटको एकदम चल्ने टाइपको गीत एउटा बनाइदिनु पर्यो भन्नुभयो। अनि भने पछाडि अनि त्यस पछाडि मैले एउटा गीत उसलाई हाम्रो चिरञ्जीवी भण्डारीलाई एउटा गीत बनाएँ। त्यो पनि मलाई धेरै नै मनपर्ने गीत हो। सानानी सुन न माया गरौँ है, होस गर बेलैमा जवानी जाला है, सानानी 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 हो भन्ने यो गाना मैले हाम्रो चिरञ्जीवी भण्डारी भाइको लागि गरेँ। त्यस पछाडि आएर हाम्रो एउटा बिर्ख धामी हुनुहुन्छ, उहाँको लागि उहाँको गीत अहिले उसमा युट्युबमा पनि राम्रै भ्युवर्सहरू गइरहेछ। अलिकति एक्स्ट्रा गीत गर्नु पऱ्यो भनेपछि नि उहाँलाई मैले एउटा गीत बनाएर दिएँ। कस्तो गीत भने हजुरको, तिमी पनि बिजी फेसबुकमा, म पनि बिजी फेसबुकमा, उनी पनि बिजी फेसबुकमा, तिमी पनि बिजी फेसबुकमा, जहाँ गए नि जो जो भेटे नि सबैजना छन् बिजी फेसबुकमा, सबैजना छन् खुसी फेसबुकमा, त्यो गाना गरेँ। त्यस पछाडि आएर त्यस पछाडि मसँग कम्पोजिसन गर्ने धेरैजना आउनुभयो। त्यस पछाडि हाम्रो लक्ष्मी आचार्य हुनुहुन्छ, उहाँ हाम्रो बुटवलको, बुटवल होइन सरी, के अरे टिकापुरको बहिनी हुनुहुन्छ। उहाँले पनि एउटा गीत गर्नु पर्यो दाइ, एउटा आइटम सङ गर्नु पर्यो भनेर अहिले भर्खरै आएको छ त्यो आइटम सङ पनि। त्यो आइटम सङ मेरो मुटु पनि तिम्रै, मेरो छाती पनि तिम्रै भन्ने यो गीत एउटा जुन अहिले युट्युबमा आइरहेको छ, यो गाना गरेँ। त्यस पछाडि अहिले सबिना भट्टराईले उहाँको पनि एल्बम गर्दैछु मैले, होइन। त्यसै गरी अब यो कम्पोजिसनमा पनि कार्यहरू धमाधम गरिरहेको छु। अनि अमेरिकाबाट अहिले फेरि एउटा नयाँ कमल कालीकोटी उहाँको एल्बमहरूको काम पनि झन्डै झन्डै 3-4 वटा गीत गरिरहेको छु। त्यस पछाडि सबैले मलाई विश्वास गर्न लाग्न अनि मलाई आफूलाई के फिल भयो भने अब चाहिँ नै मैले सङ्गीतमा जुन मेरो पहिलेदेखिको जुन एउटा एकाग्रता थियो, म सङ्गीत गर्छु, एउटा सङ्गीतमै लाग्छु, एउटा सङ्गीतमै आफ्नो भविष्य खोज्छु भनेर एउटा जुन म लागिरहेको थिएँ, अब चाहिँ बिस्तारै बिस्तारै साकार हुँदैछ कि भन्ने आफूलाई पनि अनुभव भइरहेछ र अरूले पनि मलाई विश्वास गरिदिइराख्नु भएको छ, धेरैले मलाई विश्वास गर्नुभएको छ, एउटा हौसला बढाइदिनु भएको छ। अनि त्यसले गर्दाखेरि पनि म अब चाहिँ सङ्गीतमा केही गर्न सक्छु भनेर अनि आफूलाई लागिरहेको छ। अनि त्यस पछाडि एउटा आलोक श्री दाईको मलाई धेरै नै सपोर्ट छ। आलोक श्री दाईले पनि धेरै नै सपोर्ट गरिरहनु भएको छ हरेक चिजमा। अब सङ्गीत गर्ने उसमा पनि आलोक दाईबाट पनि म धेरै प्रभावित भएको छु। त्यस पछाडि म गुन्जन इन्टरटेनमेन्टमा अहिले एज अ मार्केटिङ म्यानेजर भएर गुन्जन इन्टरटेनमेन्टमा आउने सम्पूर्ण एल्बमहरूको मार्केटिङदेखि लिएर सम्पूर्ण कामहरू गरिरहेको छु, होइन। यो अनि यो सङ्गीतलाई नै निरन्तरता दिइरहेको छु। मलाई हरेक तिरबाट मेरो दाजु, मेरो भाइ को फुल्ली सपोर्ट छ, सपोर्ट गरिरहनु भएको छ। दाइ भाइहरूले पनि धेरै सपोर्ट गरिरहनु भएको छ र अब धेरै नै सङ्घर्ष गरेर मेरो यो जिन्दगी यतिसम्म अहिले आफू जुन ठाउँमा आएको छु धेरै नै सङ्घर्ष गरेर यो ठाउँमा पुगेको छु जस्तो लाग्छ। किनभने म एउटा कलिलै उमेरमा, अब म 2 वर्षको छँदा मेरो आमा बित्नुभयो, त्यसै गरी 24-25 वर्षको एजमा मेरो बुवा पनि बित्नुभयो। त्यो 24-25 वर्षको बेला भनेको अल्लारे ठिटाहरूको बेलामा हामीलाई त्यो एउटा नहुँदाखेरि पनि एउटा हामी आफूलाई सम्हालेर, आफूलाई कसरी हुन्छ आफूलाई एकदम सम्हालेर त्यो ठाउँमा पुगेँ। र त्यस पछाडि त्यो गर्दा गर्दै त्यो एल्बमहरूको काम गर्दा गर्दै त्यस पछाडि मैले बिहे पनि गरेँ। 2065 सालमा मैले बिहे गरेँ। त्यस पछाडि विराटनगर, मेरो ससुराली विराटनगर हो। बिहा गरिसके पछाडि मेरो एउटा छोरो छ अहिले। 68 सालमा मेरो एउटा छोरो जन्मियो र अहिले मेरो छोरो छ एउटा। अनि त्यस पछाडि अहिले पूर्ण परिवारको रूपमा दाजुभाइ, दाजुको पनि बिहा भइसक्यो, भाइको पनि विवाह भइसक्यो, मेरो पनि विवाह भइसक्यो, सम्पूर्ण परिवार अब पूर्ण परिवार भएर अहिले जुन सङ्घर्ष गरेको त्यो सबै त्यो तिता चिजहरू सबै बिर्सेर अहिले मिठा मिठा चिजहरू हामीले अँगाल्न खोजिरहेका छौँ। त्यसै गरी अब यो मेरो सङ्घर्षका दिनहरू सोच्दाखेरि कहिलेकाहीँ आफैलाई सोध्छु, त्यो 23, 24 वर्षको उमेरमा मान्छेहरू धेरै बिग्रिन्छन्, बिग्रे होलान्, बिग्रिन्छन्। बाबुआमाको एउटा ऊ थिएन, छत्र छाया थिएन, नहुँदाखेरि पनि बिग्रिनु पर्ने, तर हामी सम्हालिएर आफूलाई कन्ट्रोल गरेर आफू सम्हालिएर यो ठाउँसम्म आइपुग्यौँ। र त्यो कुराहरू सोच्दाखेरि चाहिँ नि अब के भने जे होस् सङ्घर्ष गर्दा गर्दै पनि यो ठाउँमा पुग्नुमा अब सबभन्दा ठुलो कुरा भनेको मेरो दाजुभाइ, मेरो बुवा आमा र मेरो घर परिवार सबैको एउटा सपोर्ट, सबैजनाको सहयोग र यो ठाउँसम्ममा मलाई पुर्याइदिनु हुने हाम्रो आलोक श्री दाई, उहाँको पनि धेरै नै सपोर्ट छ मलाई, उहाँले पनि धेरै सपोर्ट गरिरहनु भएको छ। र यो ठाउँसम्म म अहिले जुन पुगेको छु, सम्पूर्ण एउटा पारिवारिक एउटा जुन सङ्घर्षका तिता जुन अवस्था थियो हाम्रो, त्यो अवस्थाहरू सबै बिर्सेर अहिले मिठो सम्झनामा लागेको छु।
र मिठा मिठा कुरालाई अँगाल्न खोजिरहेको छु। र अहिले मलाई मान्छेहरूले हौसला पनि बढाइरहनु भएको छ र मलाई विश्वास पनि गरिरहनु भएको छ र त्यही हिसाबले मैले काम गर्दै गइरहेको छु। अरूलाई पनि विश्वास दिलाइ नै रहेको छु, होइन? विश्वास दिलाएकै आधारमा मैले कामहरू पनि पाइरहेको छु र गरि पनि रहेको छु। नयाँ आउने प्रतिभाहरूलाई म के भन्न चाहन्छु भने, आउनुहोस्, यो फिल्ड धेरै नै अब आफू तयारी भएर आउनुहोस्। आफूलाई हार खानु हुँदैन कहिले पनि। म यो फिल्डमा लागेर म केही गर्न सक्दिनँ भनेर हार चाहिने खानु हुँदैन कहिले पनि। सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गऱ्यो भने एक न एक दिन मान्छेहरू आफ्नो परिणाममा पुग्छन् नै, त्यो ठाउँमा पुगिन्छ। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ। जीवन भनेकै सङ्घर्ष हो, होइन? त्यसैले सङ्घर्ष गर्दै जानुहोस्, तपाईँहरू त्यो ठाउँमा पुग्नुहुन्छ। आफूले अनुभव बटुलेर आउनुहोस्, अनुभव सबै सङ्गालेरै आउनुपर्छ यो फिल्डमा आउँदाखेरि। र आफूमा सर्वप्रथम आत्मविश्वास आफूलाई हुनुपर्छ कि म केही गर्न सक्छु, म आएर यो फिल्डमा केही गर्न सक्छु भनेर पहिला सुरु आफूमा आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास भइसकेपछि अवश्य पनि सफलता पाइन्छ। अब आगामी योजनाहरू, मेरो नयाँ एल्बम अहिले थर्ड एल्बम गीतकार तथा सङ्गीतकार एदिन गजमेरको उसमा चाहिँ मेरो थर्ड एल्बम गर्दैछु। त्यसै गरी म्युजिकमा कर्णवीरको एउटा सोलो एल्बम गर्दैछु, कम्पोजिसन। त्यस पछाडि एउटा चलचित्रको गीतहरू गरिरहेको छु। त्यस पछाडि अरू गीतहरू पनि अब फुटकर गीतहरू पनि धेरै छन्, त्यो गीतहरू पनि गरिरहेको छु, सङ्गीत गर्दैछु, कुनैमा गीत पनि गाइरहेको छु। त्यो कार्यमा लागिरहेको छु अहिले चाहिँ नै। यही सङ्गीतलाई नै आत्मसात गरेर, सङ्गीतकै सेवा गरेर, सङ्गीतमै रमाएर, जुन मैले बाल्यकालदेखिबाट जुन चिजमा एउटा दृढ सङ्कल्प लिएको थिएँ, त्यो सङ्कल्प पुरा गर्न चाहन्छु। यही सङ्गीतमै लागेर पुरा गर्न चाहन्छु। आज मलाई यो ठाउँमा आएर आफ्नो बाल्यकालदेखिको अहिलेसम्मको जुन अनुभव छ, त्यो अनुभव सबैका सामु एउटा राख्न दिनुभएकोमा म लाइक नेपालका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद तथा धेरै धेरै उहाँहरूप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
यो क्षेत्रमा आउँदा आत्मविश्वास लिएर आउनुपर्छ, हरेस खानु हुँदैन, धेरै सङ्घर्षपछि मात्र सफलता प्राप्त गर्न सकिन्छ भन्ने उनको विचार छ। हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर पुनः भेट्ने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.